Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल पुस महिना 17 गतेबाट सुरु हुने गरी र जनवरी 1 2019 को दिनदेखि म्याथमेटिक्सको क्लास गराउने भनेको थिएँ, त्यही अनुसारको भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। हरेक साताको शनिबार दिनको 1 बजे स्मार्ट क्यारियर एकाडेमी बुधनगरमा मोक टेस्ट हुने गरेको छ। नेपाल राष्ट्र बैंक प्री टेस्टको लागि मोक इक्जाम भइरहेको छ। आएर एटेन्ड गरी फिडब्याक लिन चाहिँ नभुल्नुहोला। मिनिमम 2 घन्टा फिडब्याक क्लासेस हुन्छ, जसले गर्दा तपाईँले 100 वटा जति क्वेसन चाहिँ मजाले बुझ्न पाउनुहुन्छ र त्यसको लागि थोरै मात्र रकम 100 रुपियाँ पे गर्नुपर्छ। राष्ट्रिय बिमा संस्थानको पनि क्लास भइरहेको छ भने काठमाडौँ उपत्यका विकास प्राधिकरणको धमाधम क्लास चलिरहेको छ। आज सोल्भ गराउँदा म सिम्प्लिफिकेसनको कुरा गर्छु। यो सिम्प्लिफिकेसन मात्र होइन कि यसमा चाहिँ तपाईँले simplification, percentage, multiply, decimal, fraction सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ यो क्वेसनहरू मार्फत। त्यही भएर यो क्वेसनहरूलाई म सोल्भ गर्ने प्रयास गर्छु आजको यो भिडियोमा। सुरु गर्नुभन्दा पहिला के जानकारी लिउँ भन्दा राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँलाई यो कुराहरू चाहिँ सोध्छ, यस्तो प्रश्न आउँछ नै, त्यही भएर सबैको जानकारी हुनुपर्ने। गर्दा सुरुको क्वेसन हेर्नुहोस् के भन्दैछ। 2450 is divided by 7 plus 112 into 2.5। यसमा हेर्दा हामीले सबभन्दा पहिला के युज गर्नुपर्छ, हामीलाई बोर्डमास रुल युज गर्नुपर्छ। बोर्डमास रुलले के भन्छ, बोर्डमासले भन्छ कि सबभन्दा पहिला के को काम हुनु पर्यो, ब्र्याकेटको, त्यसपछि के को काम हुनु पर्यो, अफको, त्यसपछि हुनु पर्यो डिभाइडको, त्यसपछि मल्टिप्लाईको, अनि एडिसनको, र लास्टमा बल्ल सब्सट्र्याक्सनको हामीले काम गर्ने हो। त्यस अन्तर्गत यसमा सबभन्दा पहिला के गर्नु पर्यो त, डिभाइडको काम गर्नु पर्यो। भनेपछि 2450 डिभाइडेड बाई 7 गर्नु पर्यो। 2450 डिभाइडेड बाई 7 कसरी गर्ने त, क्यालकुलेटर युज गर्न पाइँदैन फर प्री टेस्टमा, त्यही भएर 7 3 जा 21, यसमा 3 बाँकी भयो 35, 7 5 जा 35, भनेपछि बाँकी के भयो त 350। भनेपछि अब हामीलाई यो डिभाइड गरेपछि के बाँकी भयो, 350 बाँकी भइरहेछ। प्लस यहाँ चाहिँ के भनेको छ, 112 इन्टु 2.5, 112 इन्टु 2.5 गर्नु अथवा 112 इन्टु 2 गरिदिनु र प्लस 112 डिभाइडेड बाई 2 गरिदिनु, डिभाइडेड बाई 2 गरिदिनु पनि भने के भयो त, बराबरै भयो। किन 0.5 भनेको 1/2 हुन्छ। यसबाट काट्नुभयो भने 2 5 जा 10 हुन्छ, 2 6 जा 12 हुन्छ, यहाँ 56 बाँकी हुन्छ। यो दुईटाले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, 112 भनेको 4 2 2 हुन्छ, 224, 224 र 56 भनेको कति भयो त, 56 यसमा जोड्नुभयो भने 30 हुन्छ, 50 र 30 80 हुन्छ, 280 हुन गयो। अब 280 र 350लाई जोड्नुभयो भने कति हुन जान्छ त, 280 र 350 भनेको 8 5 13, 330 अनि 3 भनेपछि 630 हुन जान्छ। र 630लाई अब केले डिभाइड गर्नु पर्यो त, इक्वल्स टु भन्दा पारीको 2ले, 630लाई 2ले डिभाइड गर्नुभयो भने कति हुन्छ, 315 हुन्छ। र यहाँ अप्सनमा बीमा दिएको छ 315, त्यही भएर एन्सर के भयो त, 315 हुन गयो। लागौँ दोस्रो नम्बरमा। दोस्रो नम्बरमा यहाँ रुट देखिराख्नु भएको छ तपाईँले, यसलाई अर्को पेजमा म सोल्भ गर्छु। सबभन्दा पहिला क्वेसनमा एकचोटि फेरि हेर्नुहोस्, रुट अन्डर अथवा तपाईँले कपीमा लेखेर राख्नुहोस् र यहाँ सोल्भ गरेको याद गर्नुभयो भने सक्नुहुन्छ। Root under 1444 plus root under 5184 छ भनेपछि पहिला रुट निकालौँ। रुट निकाल्नु भयो भने के को रुट निकाल्ने हो त, हामीले रुट निकाल्दा सुरुमा चाहिँ 1444 को निकाल्ने हो। यसको लागि हेर्नुहोस् 2ले डिभाइड गर्ने, 2 7 जा 14, 0, 2 2 जा 4, 2 2 जा 4, 722 भयो। फेरि 2ले 2 3 जा 6, 2 6 जा 12, 2 1 जा 2। अब यो 361 हेर्नुभयो भने 19ले डिभाइड हुन्छ, यो 19 इन्टु 9 भनेपछि 144लाई कति आयो, 2, 2 को स्क्वायर भनेपछि 2 बाहिर आयो। रुटमा यो 1444 भनेको रुट हुनु भनेको बाहिर निकाल्दा कति हुन्छ, 2 इन्टु 19 हुन्छ। प्लस अर्को हेर्नुभयो भने के थियो, 1581, 1581लाई तपाईँले डिभाइड गर्नुभयो भने के हुन्छ, 3 5 जा 15, 3 2 जा 6, 3 7 जा 21 हो। 1581 एकचोटि हेरौँ यहाँ, 1500 कति छ, होइन 5184 छ है, 5184। अघिकोमा सम्झिनुभयो तपाईँले कति ल्यायो, 2 इन्टु 19। अब हेरौँ 5184, 5184लाई गर्दाखेरि ठुलैमा गरौँ, 5184लाई गर्नु पर्यो भनेपछि 2 2 जा 4, 4, यहाँ 10 भयो, 2 5 जा 10, 2 4 जा 8, 2 2 जा 4। त्यस्तै अर्को यसलाई फेरि हेरौँ, 2 2 जा 4 11, 2 5 जा 10 1 भयो, 2 9 जा 18 9 हुन्छ 92, 2 1 जा 2, 2 2 जा 4, 2 9 जा 18, 2 6 जा 12, 2 6 जा 12, 2 4 जा 8, 2 8 जा 16। यस्तै गर्दै जानुभयो भने 2 3 जा 6, यहाँ कति आउँछ 2 3 जा 6, 2 2 जा 4, 2 4 जा 8। फेरि गर्नु 2 1 जा 2, 2 6 जा 12, 2 2 जा 4, फेरि 2 8 जा 16, 2 1 जा, भनेपछि 9 इन्टु 9। अब कतिवटा स्क्वायर भयो, एउटा दुईको स्क्वायर, दुईको स्क्वायर भनेपछि 1 2 3 र 9, तिनवटा 2 र 9 आयो। यहाँ आएको थियो 2 इन्टु 19 प्लस अब यहाँ चाहिँ तिनवटा दुई, तिनवटा दुई इन्टु 9 आयो। यति भयो हाम्रो रुट हटाइसकेपछि। रुट हटाइसकेपछि यो 38 आउँछ। यो भनेको दुई चौको 8, दुई तिया 8, अनि 8 र 9 भनेको कति हुन्छ 9 8 जा 72, दुइटै भनेको कति हुन्छ 138 भनेको 40, 110 हुन्छ। र अर्को साइडमा 110 जब आउँछ भने यहाँनिर तपाईँले देख्नुभयो भने 22 छ यता, भनेपछि 110 डिभाइडेड बाई 22 गर्नु पर्यो। 110 डिभाइडेड बाई 22 भनेको कति एन्सर आउँछ त 5 एन्सर आउँछ। यसरी तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। पहिला यसको स्क्वायर रुट लिने, त्यसपछि यसको स्क्वायर रुट निकाल्ने र त्यसपछि के गर्ने त दुइटैलाई जोड्ने र पछि डिभाइड गर्ने। 22ले जति जोडेर जे भ्यालु आउँछ त्यसलाई 22ले डिभाइड गर्नुभयो भने के हुन्छ त एन्सर आउँछ। अर्को क्वेसनमा जाउँ, 3 नम्बरको क्वेसन। आज 5वटा क्वेसन गरौँ यसबाट, हेरौँ कतिवटा गर्न सकिन्छ। 125% of 7/6 of x equals to 84% of 1250। पहिलो एक साइडको गरौँ, 125 अफ 7/6 गरौँ। 125% भन्नुको अर्थ के, 100 डिभाइडेड बाई 100। अब यसलाई नै काटिदिउँ पहिला, भनेपछि 5ले काट्यो, 25ले काट्यो भने 25 पच्चिस 125 अनि 25 चौको 100 हुन्छ। भनेपछि कति आयो 5 बाई 5 बाई 4 आयो। इन्टु अफ भनेको इन्टु हुन्छ, 7 बाई 6 हुन्छ, डिभाइड हुन्छ हुँदैन। अफ एक्स भनेपछि एक्सको भयो। अब यसलाई फेरि हेरौँ एकपटक, अर्को साइडको गरेर हेरौँ। यहाँ कति आएको थियो 25 पच्चिस भनेपछि 5/4 आएको थियो यहाँ, इन्टु 7/6 एक्स आएको छ। अर्को साइड अब हेरौँ, 84/100 इन्टु 1250। अब 1250 भनेको यसले काट्न सकिन्छ 5ले, 5 दुना 10, 5 पच्चिस 25 अनि 0 भयो, 250 भयो। अब अर्को 84 भनेको 7 1 जा 7, 7 2 जा 14, 12 सत्ते 84 भयो। त्यसपछि यो 4ले यसलाई काट्यो भने यो 25 भयो, यो 25ले यसलाई काट्यो भने यो 10 भयो। त्यसपछि यो 2 3 जा 6 भयो, 2 ए 10 होइन, यो मल्टिप्लाई हुन्छ माथि चाहिँ, भनेपछि कति भयो एक्स इक्वल्स टु, यतातिर हेर्नुभयो भने एक्स इक्वल्स टु 6, के के बाँकी भयो 12 इन्टु 10 भनेको 12 दाइँ 120 अनि 6 भनेको 720, भनेपछि के हुन्छ 3 को एन्सर 720। त्यही भएर सबैले काट्नुभयो भने सकिन्छ, 720 एन्सर आउँछ। त्यसपछि आयो 4 नम्बर। 4 नम्बरको क्वेसनमा हेर्नुभयो भने के भन्दैछ 4/7 अफ 4 4 1, 4 4 1 कट्छ त, यसले हेर्ने 7 7 जा 49, 7 6 7 जा 42, 6 7 जा 42 भनेपछि 6ले भयो 1 भयो, 42 भने 1 21, 7 3 जा 21 भनेपछि 63 आयो यहाँ। अब यो 63 इन्टु 4 भनेको अफ भनेको इन्टु हुन्छ, 63 इन्टु 4 भनेको 4 तिया 12 को 2 हासिल 1 अनि 6 चौक 24 1 25 भनेपछि 225 हुन्छ। फेरि हेरौँ एकचोटि, 4 तिया 12 को 2 हासिल 1, 6 चौक 24 1 25 भयो, 252 डिभाइडेड बाई कति छ त, अलि भएन हेर्नुहोस्, किन भएन, बोर्डमास रुल लगाउन यहाँ गडबड गरेँ मैले। बोर्डमास रुल लगाउनु पर्छ पहिला। बोर्डमास रुलले के भन्छ, अफ लाउने अनि बल्ल डिभाइड लाउने, भनेपछि पहिला ठिकै छ, गलत भएको होइन, ठिकै भएको हो। भनेपछि 4 इन्टु 63 भएको थियो डिभाइडेड बाई 18, 14 चाहिँ प्लस यहाँ हुन्छ 14, भनेपछि 18लाई गर्नुभयो भने के हुन्छ 9 2 जा 18 अनि 9 7 जा 63 हुन्छ, 9 2 जा 18, 9 7 जा 60, 9 7 जा 63 भनेपछि कहाँ थियो हामी फेरि हेरौँ यहाँ 63 बाई यहाँ चाहिँ मल्टिप्लाई गरेका थियौँ हामीले होइन, 63 इन्टु 4 इन्टु 63 बाई 7 छ, यहाँ 18 डिभाइड हुन्छ, डिभाइड गरौँ फेरि हेरौँ, यसलाई चाहिँ कसरी गएको थियो भन्दाखेरि सेभेनलाई पहिला काटेको थियो यहाँ, भनेपछि सेभेन, सिक्स जा 42, सिक्स सेभेन जा 42, सेभेन थ्री जा 21 यति आयो। अब यो एट्टिनले डिभाइड हुन्छ भनेपछि एट्टिनले डिभाइड टू नाइन जा एट, नाइन टू जा एट्टिन अनि नाइन सेभेन जा 63, यो भयो टू टू जा फोर, भनेपछि कति भयो seven two fourteen plus fourteen, fourteen plus fourteen भएको छ। यहाँ अर्को साइड के छ त रुट छ, भनेपछि अब के गर्ने हामीले squaring both side, square both side गऱ्यो भने के हुन्छ एक साइडको रुट हट्छ अनि 28को स्क्वायर जान्छ र 28को स्क्वायर गर्नुभयो भने यसमध्ये कुनै एउटा एन्सर आउँछ होला। आज यत्तिकै गरौँ, अर्को भिडियोमा फेरि गरौँला। हस्त धन्यवाद, आउनुहुन्छ, हेरिदिनुहुन्छ, लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद।